आदरणीय दर्शकवृन्द, म रत्न बस्नेत युट्युब च्यानलबाट आज म तपाईहरूलाई झापा जिल्लाको सदरमुकाम भद्रपुर स्थित चन्द्रगढीका केही दृश्यहरू यहाँहरूलाई म देखाउन गइरहेको छु। र पहिलो दृश्य यो चन्द्रगढीको महेन्द्र पार्क यतिखेर तपाईहरू देखिरहनु भएको छ। चन्द्रगढीको महेन्द्र पार्क, यो महेन्द्र पार्कमा स्वर्गीय श्री 5 महेन्द्रको नामबाट यो स्थापना भएको एउटा पुरानो पार्क हो र यसमा स्वर्गीय श्री 5 महेन्द्रको प्रतिमा भने यतिखेर यहाँ छैन। यहाँ तपाईहरूले देख्दै हुनुहुन्छ, यसको बीच भागमा, मध्य भागमा एउटा स्तम्भ मात्र देखिन्छ र त्यो स्तम्भ भनेको जहाँ महेन्द्र राजाको प्रतिमा रहेको थियो र अहिले त्यो प्रतिमा छैन। जुन प्रतिमा चाहिँ 2046 सालको जनआन्दोलनमा त्यसलाई भत्काइएको थियो र त्यसपछि यस मन्दिर, यस पार्कमा अन्य संरक्षण भने हुँदै आएको छ। र यसमा पनि यसभित्र विभिन्न खेल तमासाका सामग्री जस्तो पनि हामी देख्छौँ। त्यसै गरी यहाँ बगैँचामा सुन्दर फुलहरू फुलिरहेका देखिन्छ र यसकै छेउमा यतापट्टिको भाग भनेको एउटा चन्द्रगढीको मुख्य केन्द्र हो, जहाँ चाहिँ चारैतिर बाटो छुटिएको छ र यो अगाडि देखिरहनु भएको छ त्यो पञ्चायत रजत जयन्तीको अवसरमा निर्माण गरिएको गेट हो, मूल गेट, जुन गेट अहिलेसम्म रहिरहेको छ। यतापट्टि एउटा स्तम्भ छ, पञ्चायत रजत जयन्ती स्तम्भको रूपमा पञ्चायत व्यवस्थाकै समयमा निर्माण गरिएको हो। त्यसै गरी यसपछि चन्द्रगढीको यो उत्तरपट्टि विभिन्न कार्यालयहरू रहेका छन् र यी कार्यालयहरू जिल्ला विकास समिति झापा भनेर लेखिएको छ, तपाईँले देख्दै हुनुहुन्छ। जुन अहिले जिल्ला समन्वय समिति भनेर नेपालमा गणतन्त्र स्थापना भएपछि यसलाई जिल्ला समन्वय समितिका रूपमा यसलाई कार्य सञ्चालन गर्दै आइएको छ। र त्यस्तै यतापट्टि महेन्द्र पार्कको माथिल्लो उत्तरपट्टिको भाग हो। त्यसपछि यसका उत्तरपट्टि विभिन्न सरकारी कार्यालयहरू छन् जहाँ सधैँ व्यस्त हुने गर्दछ र अहिले भने केही व्यस्तता घटेको छ। यहाँ तपाईँले नेपाल टेलिकम चन्द्रगढी लेखिएको द्वारमा देख्नुहुन्छ। यो नेपाल टेलिकम चन्द्रगढी कार्यालय हो, दूरसञ्चार कार्यालय चन्द्रगढीको कार्यालय हो। त्यस्तै यतापट्टि तपाईँहरूले विभिन्न कार्यालयहरू देख्नुहुन्छ। यहाँ पहिले जति भिडभाड मानिसहरू हुन्थे त्यो भिड भने केही कमी आएको छ, किनभने यहाँका कार्यालयहरू यतिखेर नगरपालिका र गाउँपालिकाबाटै धेरैजसो कामहरू हुने भएकोले गर्दाखेरि त्यतै सारिएको छ र केही त्यस्ता कार्यालयहरू रहेका छन्। यो झापा जिल्ला अदालतको मूल गेट हो र यहाँ जिल्लाका न्यायिक कामहरू हुने गर्दछ। र त्यसपछि यतापट्टि आन्तरिक राजस्व कार्यालय भद्रपुर लेखिएको छ। यो राजस्व कार्यालयमा भने निकै नै भिडभाड देखिन्छ, किनभने यतिखेर कर तिर्नका लागि मानिसहरूको घुइँचो लागेको छ। आर्थिक वर्षको यो समय अन्तिम समय र केही समय थप गरेको छ सरकारले र त्यसो हुनाले त्यहाँ भिडभाड थियो। त्यस्तै तपाईँले जलस्रोत सिँचाइ डिभिजन कार्यालय हो यो देखिएको रातो, यहाँ भने सुनसानै देखिन्छ। त्यस्तै यतापट्टि जिल्ला शिक्षा कार्यालय, जिल्ला विकास कार्यालय हो। जिल्ला विकास तथा समन्वय इकाइ कार्यालय झापा लेखिएको छ। पहिले जिल्ला शिक्षा कार्यालय लेखिएको थियो। यहाँ पनि त्यस्तो त्यतिखेर शिक्षा सम्बन्धी कामहरू कम भएकोले गर्दा देखिन, भिडभाड देखिँदैन। त्यस्तै अझै उत्तरपट्टि यहाँहरूलाई म देखाउँदैछु। यहाँ यो अर्को एउटा कार्यालय छ। यो कार्यालय भने जिल्ला विकास कार्यालय भद्रपुर, जिल्ला निर्वाचन कार्यालय भद्रपुर झापा, स्थापना 2056 लेखिएको छ। यसमा पनि मानिसहरूको चहलपहल छैन। यो निर्वाचन सम्बन्धी काम गर्ने कार्यालय हो यो। त्यस्तै यसपछि चन्द्रगढीकै केही उत्तरपट्टि रहेका कार्यालयहरू नै यहाँहरूलाई देखाउँदैछु। यहाँ भने निकै सवारी साधनहरू धेरै राखिएको रहेछ। यो सबै कार्यालयका सवारी साधन राखिएको हुनाले पनि हुनसक्छ। र यो पुरानो देखिएको यो पुरानो मालपोत कार्यालय धेरै पुरानो जीर्ण अवस्थामा देखिन्छ। यो निकै पुरानो कार्यालय हो र यतातर्फ पनि के भइरहेछ हेरौँ एकछिन। यहाँ भने केही मानिसहरूको व्यस्तता देखिन्छ। यहाँ निकै भिडभाड छ। मन्दिरको भागमा पनि मानिसहरूको भिडभाड निकै छ। विभिन्न काम कारबाहीहरू भइरहेको छ। मालपोत कार्यालय यो निकै पुरानो जीर्ण अवस्थामा छ। यसमा मानिसहरू पनि बसिरहेको देख्न सक्नुहुन्छ। आफ्नो कामको पर्खाइमा मानिसहरू बसिरहेका छन्। त्यस्तै अर्को कार्यालयभित्रको अवस्था हो यो। मानिसहरू आफ्नो काममा धेरै व्यस्त हुनुहुन्छ, व्यस्त देखिन्छ। त्यसै गरी आफ्नो कामको प्रतीक्षामा बसिरहनु भएको छ।
निकै नै भिडभाड छ यहाँनिर, विभिन्न भइरहने गर्दछ। अवस्था भिडभाड नै छ, भिडभाडकै अवस्था छ, निकै भिडभाडको अवस्था छ। अत्यन्तै व्यस्त र सबैभन्दा बढी सधैँ मानिसहरूको व्यस्तता रहने कार्यालय हो यो। यतिखेर यो झापा जिल्लाकै सदरमुकाम चन्द्रगढीको ताजा अवस्था के छ भनेर आज म यहाँहरूलाई देखाइरहेको छु। तपाईँहरू देखिरहनु भएको छ, यो अहिले पनि मैले देखाएको दृश्य हो यो। यसपछि यो उत्तरपट्टिको क्षेत्र हो, मालपोत कार्यालयबाट केही माथिको क्षेत्र हो। यहाँ पुराना पर्खालहरू, कुनै कुनै भवनहरू जीर्ण अवस्थामा छन्। धेरै कार्यालयहरू यतिखेर विस्थापित भइसकेका छन्। त्यो कारणले गर्दा पनि अन्य कार्यालयहरूमा त्यति मानिसहरूको भिडभाड देखिँदैन। यो देखिरहनु भएको छ तपाईँहरू कृषि ज्ञान केन्द्र झापा, जुन पहिले कृषि जिल्ला कृषि विकास कार्यालयका रूपमा यहाँबाट कार्य सञ्चालन हुन्थ्यो। अहिले हरेक गाउँपालिका र नगरपालिकाबाटै कृषि शाखा कार्यालयहरू पुगेकाले गर्दा त्यहीँबाट कामहरू हुने भएकोले त्यतातिर पनि त्यति भिडभाड छैन। यो नेपाल स्काउट कार्यालय हो। यहाँ माथि श्री 5 वीरेन्द्र ऐश्वर्य स्मृति स्काउट भवन भनेर लेखिएको छ। यो नेपाल स्काउट भवन हो, नेपाल स्काउटको भवन हो। र यसपछि यसको उत्तरी भागमा अर्को एउटा कार्यालय छ। यो जिल्लाकै निकै महत्त्वपूर्ण कार्यालय हो। यहाँ यो जिल्ला प्रशासन कार्यालय हो, जहाँबाट हजुर नागरिकता सम्बन्धी कामहरू हुने गर्दछ। नागरिकता सम्बन्धी कामहरू हुने यो कार्यालय पनि धेरै व्यस्त कार्यालय भए पनि यतिखेर भने लकडाउन पुरा खोलिनसकेकोले गर्दा र कुनै पनि यातायात राम्रो सञ्चालन भइ नसकेकोले गर्दाखेरि त्यति भिडभाड छैन। यतिखेर सानातिना सवारी साधन मात्रै सञ्चालन हुने गर्दछ। यता पनि केही मानिसहरू कार्यालयमा आफ्नो सेवा लिइरहेका छन्। त्यस्तै यो अगाडिपट्टि यहाँनिर खुल्लाकै अवस्था छ, खुल्लाकै अवस्था छ। त्यस्तै तपाईँहरू देख्दै हुनुहुन्छ यसपछिको यो जिल्ला प्रशासन कार्यालय पछि एउटा कार्यालय छ।
र मुख्य सेवाग्राही कार्यालयहरू भने यति नै, उत्तर भागमा रहेका कार्यालयहरू यति नै हुन्। र यसपछिको एउटा कारागार, जिल्लाको कारागार रहेको छ। यो देखिएको खुल्ला चौर हो। यसपछि यहाँहरू देख्दै हुनुहुन्छ यो म यतिखेर जिल्लाको एउटा कार्यालय कारागारतर्फ म जाँदैछु र यहाँ पनि केही मानिसहरूको आवत जावत भइरहेको देखिन्छ। यो उत्तरपट्टिको भाग बाटोहरूको अवस्था निकै नै खराब देखिन्छ। यो जेल कार्यालय कारागार कार्यालय यही हो। कारागार कार्यालय जिल्लाको कारागार कैदी बन्दीहरूलाई राखिने कार्यालय देखिरहनु भएको छ तपाईँहरूले यसको प्रवेशद्वार। र यसपछि प्रवेशद्वार कारागार लेखिएको प्रवेशद्वार देखिरहनु भएको छ। र सोधपुछ गृह पनि त्यहाँ बाहिरपट्टि छ। सोधपुछ गरेर मानिसहरू पसिरहेका छन्। यो कार्यालयको केही दक्षिणपट्टिको यो खुल्ला घाँसे मैदान देखिरहनु भएको छ। यहाँ खुल्ला चौरका रूपमा विभिन्न घाँसपातहरू पलाएको देखिन्छ। त्यस्तै यहीँबाट झापाको चन्द्रगढी स्थित हवाई मैदान यहीँबाट सुरु हुन्छ र यो हवाई मैदान चाहिँ चन्द्रगढीको निकै क्षेत्रफल यस मैदानले लिएको छ र यो वरिपरि घाँसे कारणले गर्दाखेरि भित्री भागहरू देखिँदैन। र यहाँ वर्षायामको कारण र यो प्राकृतिक बारबेराका कारणले गर्दाखेरि यहाँ भित्री भाग छेउकै देखिएको एउटा गढ सेना, नेपाली सेनाको गढ हो। नयाँ श्रीनिवास झापा, श्रीनाथ गढ झापा लेखिएको छ। यहाँनिर तपाईँहरू देखिरहनु भएको छ एउटा विस्थापित भइसकेको कार्यालय हो। यो एउटा बन्दै गरेको भवन छ यहाँनिर कोष तथा लेखा नियन्त्रक कार्यालय छेउमा कोष तथा लेखा नियन्त्रण कार्यालय सँगै यो एउटा भवन बन्दै गरेको पनि दृश्य देख्नुभयो। त्यसपछि फेरि म महेन्द्र पार्ककै अगाडि आइपुगेको छु र यो जिल्ला विकास कार्यालयकै छेउमा यतिखेर म आइपुगेको छु। यो केही दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यो चन्द्रगढीको मुख्य कार्यालय क्षेत्र, जिल्लाका मुख्य कार्यालयहरू भएको क्षेत्रबाट दक्षिणपट्टिको भागतर्फ म यहाँहरूलाई देखाउँदैछु। र यसपछि महेन्द्र पार्कबाट दक्षिणपट्टिको यो हाइवे सँगै बिर्तामोडबाट भद्रपुर जाने सडक हाइवेसँगै जोडिएको यो क्षेत्र हो। यहाँ महेन्द्र पार्कबाट दक्षिणपट्टिको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यो दशरथ रङ्गशाला चन्द्रगढीको रङ्गशाला हो। यहाँ पहिले धेरै खेलकुद कार्यक्रमहरू र विभिन्न उत्सवहरूमा धेरै मानिसहरूको जमघट हुने गर्दथ्यो। यतिखेर भने सुनसान जस्तै नै छ। मूल गेटको रूपमा हामी रातो गेट देख्छौँ। त्यसकै छेउमा एउटा भवन बन्दैछ र तपाईँहरूले पर बन्दै गरेको भवन देख्दै हुनुहुन्छ र त्यो भवनकै पूर्वपट्टिको भाग यो मेची रङ्गशाला हो। र मेची रङ्गशालामा जिल्लाकै एउटा खेलकुद क्षेत्रको विकास गर्नका निम्ति यो मैदान, खेल मैदान प्रयोग हुने गर्दछ। पहिले पहिले धेरै यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमहरू सम्पन्न हुने गर्दथ्यो र बेला बखत आजभोलि पनि यहाँ खेलकुदका विभिन्न प्रतियोगिताहरू सम्पन्न हुने गर्दछ। यतिखेर भने यो सुनसानकै अवस्थामा देखिन्छ। यहाँहरूलाई म मेची रङ्गशालाको उत्तरपट्टिको भाग देखाउँदैछु र मेची रङ्गशाला लेखिएको गेटमा तपाईँहरूले यहाँ देख्नुहुन्छ। सँगै ठुलो एउटा भवन पनि देखिन्छ निलो रङको र यसको ठिक उत्तरपट्टि भाग हो यो। यहाँ एउटा नेपाली सेनाको गुल्म रहेको छ। नेपाली सेना प्रदेश 1 नम्बर प्रदेश प्रहरी कार्यालय बिट व्यवस्थापन गुल्म चन्द्रगढी झापा लेखिएको छ यहाँ। सँगै केही उत्तरको भाग, केही पूर्वपट्टि यहाँहरूलाई म देखाउँदैछु। यो गुल्मकै क्षेत्रबाट केही पूर्वपट्टिको भूभाग हो। यहाँहरूलाई यसको केही पर केही दूरीपछि चन्द्रगढी विमानस्थल रहेको छ। यहाँनिर देख्नु भइरहेको छ एउटा भवन, नेपाल पूर्व प्रहरी सङ्गठन 1 नम्बर प्रदेश जिल्ला कार्य समिति झापा भनेर यहाँ लेखिएको छ। यो पूर्व प्रहरी सङ्गठन प्रदेशको कार्यालय रहेको छ। यसभन्दा केही पूर्वमा विमानस्थल चन्द्रगढी विमानस्थल रहेको छ र यो यतिखेर आन्तरिक तथा हवाई सेवा बन्द रहेका कारण यो सुनसान अवस्थामा छ। यो चन्द्रगढीबाट भद्रपुरतर्फ जाने मार्ग हो। यहाँबाट 3 किलोमिटर पर्दछ भद्रपुर। फेरि म यो मेची रङ्गशाला भागमा आएको छु र यहाँभित्रको अवस्था यतिखेर म देखाउँदैछु। र यो रङ्गशालाको भित्री भाग हो। यतिखेर यहाँ हामी देख्दैछौँ, तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ विभिन्न निर्माण स्तरोन्नति, रङ्गशाला स्तरोन्नतिको कामहरू हुँदै गरेको अवस्थामा, निर्माणाधीन अवस्थामा रहेको देखिन्छ। र यो पर देखिएको रङ्गशाला, मेची रङ्गशाला लेखिएको भूभागसँगै प्यारापिटहरू दर्शक बस्ने ठाउँ हो। यसपछि रङ्गशाला, मेची रङ्गशालाबाट बाहिरी भाग केही छुटेका दृश्यहरू तपाईँलाई म देखाउँदैछु। यो मेची रङ्गशालाबाट ठिक उत्तरपट्टि जिल्ला प्रहरी कार्यालय रहेको छ। यो देखिरहनु यहाँ यो कार्यालय हो। यसको मेन गेटमै जिल्ला प्रहरी कार्यालय लेखिएको बोर्ड यहाँहरूले देखिरहनु भएको छ। यो जिल्ला सदरमुकाम स्थित जिल्लाकै प्रमुख प्रहरी कार्यालय हो र यहाँबाटै शान्ति सुरक्षा लागि प्रहरी सेवा सञ्चालन हुने गर्दछ। यो कार्यालय पनि यतिखेर केही सुनसानै देखिन्छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय झापा, यहाँ पनि लेखिएको छ। र महेन्द्र पार्क, त्यसैसँग जोडिएको महेन्द्र पार्क यहाँहरूले देखिसक्नु भएको छ। र त्यसपछि चन्द्रगढीबाट पूर्वीय भाग